आतंककारी नभनौँ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेको आतंककारी हो। ल 10 चोटि, 20 चोटि, 50 चोटि भन्छु म। जो आन्दोलनमा सिंहदरबार।
झापा क्षेत्र नम्बर 5 मा निर्वाचन हार्ने लगभग पक्का देखेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा पैसा बाँडिरहेको खुलासा। नेकपा एमाले र माओवादीका कार्यकर्ताहरू पैसा बाँड्दै हिँडिरहेको जिकिर। के हो त खास कुरो, यसको पुरा जानकारी। नेत्र विक्रमचन्द विप्लवले दिए प्रचण्डलाई चोटिलो दनक। संघीयता खारेज गर्नु राजसपाको एजेन्डा हो, यसलाई परास्त गर्नुपर्छ। सीके राउतले मधेसमा फैलाउँदैछन् अफवाह। मेची पुलमा ब्यारिकेडमा ठोकिएर एक मोटरसाइकल चालकको ज्यान गयो। पश्चिमी न्यून चापिय प्रणालीको आंशिक प्रभाव, तराईमा हुस्सु र पहाडमा आंशिक बदली, हिमालमा हिमपातको सम्भावना। भारतबाट नेपाल आउँदै गरेको मोटरसाइकल मेची पुलको ब्यारिकेडमा ठोकिँदा एकजनाको ज्यान गयो। मधेसको विकासका लागि आवश्यक सहयोग गर्ने सभापति थापाद्वारा प्रतिबद्धता व्यक्त। सम्बन्ध विच्छेदका कारणले बालश्रम बढ्दै, मृत्युको 45 दिनपछि ईशानको अन्त्येष्टि घटना अझै रहस्यमय। महेश बस्नेतको आग्रह, घुमन्ते उम्मेद्वारलाई विकास देखाइदिनुस्, भोट एमालेलाई दिनुस्। सुन महँगिएसँगै लुटेरा सक्रिय, मध्यरातमा कहिले ललितपुर कहिले भक्तपुर। बालाजु पुगेका तिमली सिन्हाले भने दलभन्दा माथि उठेर पर्वतको विकास गर्छु। जागिर छोडेर राजनीतिमा लागेका डाक्टर चौधरीको स्पेस बढ्दै। संहिता पालना गराउन आयोग सक्रिय, 21 स्पष्टीकरण सोधियो। निर्वाचन आचार संहिताको पालना गर्ने उम्मेद्वारको प्रतिबद्धता। निर्वाचनमा 33 दिन बाँकी, आचार संहिता पालना गराउन आयोग सक्रिय, 21 स्पष्टीकरण सोधियो। विवादास्पद भनाइपछि रासपाको प्रष्टीकरण। बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा बाँकेबाट एकजना पक्राउ, चोरीमा संलग्न 3 जना पक्राउ परे। नेकपा एमाले र काङ्ग्रेस रासोपासँग डराउँदै जेन्जी फकाउने दबावमा नेकपा एमाले एमालेलाई देशभरिबाट पत्तासाफ गराउने जेकिर। जेन्जी प्रदर्शनमा ज्यान गुमाएकाको सम्झनामा दीप प्रज्वलन। दर्शकबिन अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5 बाट केपी शर्मा ओली विरुद्ध निर्वाचन लड्न थालेपछि त्यहाँ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो जमानत जोगाउन पनि हम्मे हम्मे पर्ने देखिएको छ। त्यहाँ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराउन बालेन शाहले पहिलेदेखि नै तयारी गरेको खुलासा भएपछि अहिले पैसै बाँडेर भए पनि निर्वाचन जित्ने गरी त्यहाँ नेकपा एमालेका नेताहरूले भित्रभित्रै पैसा चाहिनेलाई पैसा र के चाहिन्छ त्यही दिन्छौँ भन्दै प्रलोभनमा पारेर मतदाता भड्काउने प्रयास गरिरहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग खुला दल मात्र होइन, मधेसवादी दलहरू सीके राउतसम्म झस्किएको बताइएको छ। अफवाह फैलाउँदै सीके राउतले मधेसमा जनताहरू भड्काइरहेको बताइएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संघीयता विरोधी भएको बताउँदै मधेसबाट यस्ता पार्टीलाई हराउनु पर्ने बताएका छन्। मधेसले संघीयता विरोधी शक्तिलाई पराजित गर्दै अगाडि बढ्ने उनको भनाइ छ। यो नै मधेसी शहीदको सम्मान हुने उनले उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रशंसा गर्ने सीके राउत समेत अहिले रासपाको पछाडि लाग्न थालेका छन्। रासपाको विरोध नगरेसम्म निर्वाचन नजित्ने सेन्टिमेन्ट बनेको छ। सयौं शहीदहरूको बलिदान, लाखौं आन्दोलनकारीको सङ्घर्ष र दशकौंदेखिको आन्दोलन पश्चात संघीयता आएको उनले स्मरण गरेका छन्। सैकडौं शहीदहरूको बलिदानी, लाखौं आन्दोलनकारीको सङ्घर्ष र दशकौंको आन्दोलन पश्चात संघीयता आएको हो। मधेसले संघीयता विरोधी शक्तिलाई परास्त गर्ने नै छ। पार्टी कुनै एक व्यक्तिले मधेसको मत तान्न निर्वाचनको मुखमा दिएको अभिव्यक्ति चल्ने होइन। पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले पारित गरेको नीतिले चल्ने हो। फेसबुकमा उनले लेखेका छन्। संघीयता खारेज गर्नु रासपाको निरन्तर एजेन्डा रहेको बताएका छन्। सो पार्टीले बैठकबाट निर्णय नै गरेको कुरा हो। तसर्थ मधेस यी संघीयता विरोधी शक्तिलाई पराजित गर्दै अगाडि बढ्नेछ, त्यो नै मधेसी शहीदहरूको सम्मान हुनेछ उनले बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले कम्युनिस्ट पार्टीको सपनालाई पूरा गर्ने अठोट अझै रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेकपा माओवादी पार्टी ध्रुवीकरण कार्यक्रममा उनले कम्युनिस्ट आन्दोलनको सपना पूरा गर्ने अठोट रहेको भन्दै आफू मरेर वा दुःख गरेर भए पनि नेपाली जनतालाई निराश हुन नदिने बताएका छन्। उनले भने हामी जुन सपना देखेर कम्युनिस्ट आन्दोलनमा लाग्यौँ त्यसलाई पूरा गर्ने हामीसँग अठोट छ। मरेर वा दुःख गरेर भए पनि नेपाली जनतालाई निराश हुन नदिने हामीभित्र अठोट छ। कार्यकर्ताहरू जो अहिलेका लागि रहेका छन् उनीहरूको जीवन यही माटोमा खोज्ने हामीभित्र आकांक्षा छ। उनले पुष्पकमल दाहाल प्रचण्डले माओवादीको वजनदार जिम्मेवारीलाई बोक्न र थाम्न नसकेर लतिँदै धेरै पर पुगेको भन्दै फर्किन आग्रह गरेका छन्। हिजो लडेका माओवादीलाई पनि होस छ, लडाईँमा बलिदान दिएका आफ्ना मान्छेको सम्झना छ भने माओवादीमा फर्किन उनले आग्रह गरेका छन्। उनले भने मान्छे जम्मा भएर वा धेरै मान्छे भएर कम्युनिस्ट पार्टी ठिक हुने हो भने धेरै मान्छे थुपारेर लोभ लालच देखाएर जनताहरू मान्ने हुन्। आफूले विकास गरेको विचारमा आफै उभिन नसकेपछि, आफूले निर्माण गरेको इतिहासको रक्षा आफैले गर्न नसकेपछि एउटा कुरूप चित्र आन्दोलनमा पैदा हुँदो रहेछ उनले बताएका छन्।
त्यसकारणले आजको दिनमा कमरेड प्रचण्ड माओवादीको वजनदार जिम्मेवारी त्यसलाई बोक्न नसकेर, थाम्न नसकेर लत्रिँदै धेरै पर पुरिसक्नु भएको छ। तपाईँ फर्किनुहोस्, हिजो लडेका माओवादीहरूमा होस छ भने फर्कियौँ। यस्तै उनले दैनिक विभिन्न खालका नयाँ घटनाक्रम घटिरहेको भन्दै नयाँ राजनीतिक पार्टीहरू जन्मिरहेको र पुराना पार्टीहरू मरिरहेको पुनर्गठन गर्ने प्रयास गरिरहेको बताएका छन्। कतै एकता, कतै हुने विभाजन, कतै काम भइरहेको छैन। क्रान्तिकारी आन्दोलनमा ठूला ठूला उतार चढावहरू भइरहेको पनि उनले भनाइराखेका छन्। साथै उनले जनताको आँखामा अहिले सर्वहारा वर्गका नेताहरू मालिक र लुटेराहरूमा बदलिएपछि उनीहरूलाई कारवाही गर्न जनता नै हिँडेको बताएका छन्। उता मेचीनगर नगरपालिका 6 स्थित मेची पुलमा भारतबाट नेपाल आउँदै गरेको मोटरसाइकल शुक्रबार राति दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। नेपालतर्फ आउँदै गरेको प्र 1 01012 प 3849 नम्बरको मोटरसाइकल राति 1:10 बजे सडकमा राखिएको ब्यारिकेडमा ठोकिएर दुर्घटना भएको थियो। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काका अनुसार मोटरसाइकलको पछाडि सवार मेचीनगर 6 निवासी 40 वर्षीय चेतन कटुवालको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका कटुवाललाई तत्काल उपचारका लागि मेची आम्दा अस्पताल धुलाबारी पुर्याइएको थियो। उपचारकै क्रममा चिकित्सकले राति 10:55 बजे मृत घोषणा गरेको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक मेचीनगर 6 का निवासी 35 वर्षीय काशीनाथ पौडेल समेत घाइते भएका हुन्। उनलाई उपचारका लागि बिर्तामोड बीएनसी अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। मृत कटुवालको शव हाल मेची आमदार अस्पतालमा राखिएको छ। तीव्र गतिका कारणले दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ भने घटनाबारे थप अनुसन्धान भइरहेको खड्काले बताएका छन्। उता नेकपा एमालेका सचिव महेश बस्नेतले देशभरि घुमन्ते उम्मेद्वार जाने चलन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चलाएको आरोप लगाएका छन्। राष्ट्रिय युवा संघ केन्द्रीय युवा परिषदको बैठकलाई सम्बोधन गर्ने क्रममा उनले घुमन्ते उम्मेद्वारलाई घुमाएर फर्काउन मतदातालाई आग्रह गरेका छन्। नेकपा एमालेका नेता कार्यकर्ताहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा देख्दा टोक्ने कुकुरले देखे जसै गरेर भागिरहेको अवस्था बनिरहेको छ। अहिले घुमन्ते उम्मेद्वार देशभर जाने चलन रासपाले चलाएको छ। घुमन्तेलाई घुमाइदिनुहोस्, विकास समृद्धि देखाइदिनुहोस्, भोट नेकपा एमालेलाई हालिदिनुहोस्, सचिव बस्नेतले सम्बोधनको क्रममा भनेका छन्। साथै उनले झापा लगायत देशभरका मतदाताले यसपटक रैथाने उम्मेद्वारलाई नै मतदान गर्न आग्रह पनि गरेका छन्। झापा लगायत भन्दै उनी झापामा बढी फोकस गरिराखेका छन्। झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली विरुद्ध बालेन्द्र शाह निर्वाचन लडेपछि अहिले एमालेमा हैलाखैला मच्चिएको छ। म झापा लगायत देशभरका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपटक चुनावमा घुमन्ते उम्मेद्वारलाई बाई बाई, रैथाने उम्मेद्वार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ते उम्मेद्वार मुर्दाबाद उनले भनेका छन्। साथै उनले आफ्नो पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च भइरहेको पनि बताएका छन्। पछिल्लो केही महिनादेखि काठमाडौँमा चोरीका घटना अत्याधिक बढिरहेका थिए। अन्य समयभन्दा जेनजी आन्दोलनपछि काठमाडौँमा लुटपाट र चोरी बढ्यो। त्यसमा थपिएको एउटा कारण हो सुनचाँदीको अचाक्ली मूल्य विरोधी जेनजी आन्दोलनताका कारागारबाट निस्केका कैदीहरूले काठमाडौँ पेप्सीकोला गोठाटार क्षेत्रलाई केन्द्रबिन्दु बनाई कहिले ललितपुर कहिले भक्तपुर पुगी लुटपाट गरेका हुन्। राति 9 बजेपछि सक्रिय हुने लुटेराको एक समूहलाई प्रहरीले पक्राउ गरेपछि उपत्यकाको भित्र नयाँ खालको अपराध श्रृङ्खला बाहिर आएको हो। ती लुटेरेले खास गरी सडक चोकमा एकान्तमा हिँड्ने महिलाले लगाएको सुन चाँदीका गहनालाई निशाना बनाई लुटेको पाइएको छ। चोरीको तरिका उस्तै देखिन्थे। ठेलामा तरकारी बेच्ने पनि लुटिएका छन्, कलेज पढ्ने विद्यार्थी पनि लुटिएका छन्। मोबाइल खोसिएको छ। मर्निङ वाकमा हिँड्ने दिदीबहिनी समेत लुटिएका छन्। उही प्रकारको चोरी कहिले स्वयम्भू एरियामा हुन्थ्यो त कहिले ललितपुर वा कहिले बौद्ध मूलपानीतिर, कहिले भक्तपुरको ठिमी क्षेत्रमा आतंक मच्याउँथे। मुख्य सडकभन्दा साइडका सडकहरूमा रातको समयमा मानिसहरू लुटिने समस्या बढिरहेको थियो। तीनवटा मोटरसाइकलमा तीन तीनजना बसेर आउने युवाहरूले हिट एन्ड रनको तरिकाले केही मिनटमै बाटो हिँड्ने व्यक्तिको सिक्री, मोबाइल तथा पैसा चोरेर भाग्थे। एकवटा मोटरसाइकल तीनजना बसेर उनीहरूले चोरी गर्न हिँड्थे। उनीहरू चढेको मोटरसाइकलको नम्बर हिलो छ्यापेको हुन्थ्यो ताकि सीसीटीभी फुटेजमा मोटरसाइकलको नम्बर नभेटियोस्। प्रहरीले फेला पारेको सीसीटीभी फुटेजमा कहीँ कतै पनि मोटरसाइकल नम्बर नै नबुझिएको बताइएको छ। यस्तै नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायत दलहरूसँग पनि मुलुकलाई निकास दिने कुनै एजेन्डा नभएको टिप्पणी गरेका छन्। शुक्रबार विराटनगरमा स्थानीय सञ्चारकर्मी माझ उनले सो दावी गरेका छन्। कार्यवाहक अध्यक्ष भुसालले पुराना भनिएका दलहरूले मुलुकमा सङ्कट निम्ताएको तर त्यो सङ्कटलाई समाधान दिन सक्ने नयाँ भनिएका दलहरूमा पनि नदेखिएको, मुलुक दुर्घटनातर्फ नै उन्मुख रहेको बताएका छन्। उनले नयाँ राजनीतिक दलहरूलाई नालायक भएकाले म यसबाट पनि जनताले कुनै खालको अपेक्षा गर्ने अवस्था नभएको जिकिर गरेका छन्।
कार्यवाहक अध्यक्ष भूषालले पुराना दलहरूले दलाल पुँजीवादीहरूको सेवा गरेकाले त्यसको विरुद्ध जेनजी आन्दोलन भएको समेत उनले बताएका छन्। जसले पनि समस्या देखाउने तर समाधान दिन नसक्ने, उनीहरूले आफ्नै पार्टीको मात्रै प्रशंसामा रमाउने चलन अहिले चल्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बाहेक अन्य दलहरूले आफू नै सबैभन्दा सर्वश्रेष्ठ भन्ने खालको अभिव्यक्ति दिइराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई देशैभरिका सम्पूर्ण पार्टीहरूले अहिले झ्याकझ्याक पारिराखेका छन्। जनताको साथ रासपामा अप्राकृतिक रूपमा देखिएपछि अहिले दलहरू डराएको अवस्था देखिएको छ। उता बाँके 3का उम्मेद्वार खगेन्द्र सुनारको गाई सम्बन्धी अभिव्यक्ति विवाद चर्किएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आधिकारिक धारणा सार्वजनिक गरेको छ। रासपाले सुनारको भनाइले धार्मिक सांस्कृतिक भावनामा चोट पुगेको स्वीकार गर्दै पार्टी प्रवेशसँगै दिएको अभिव्यक्तिप्रति क्षमा याचना गराइसकेको जनाएको छ। सुनारले आफू शाकाहारी रहेको, कुनै पनि हिंसाको पक्षमा नरहेको र राष्ट्रिय जनावर गाईप्रति पूर्ण सम्मान रहेको स्पष्ट पारेको पार्टीको भनाइ छ। पार्टीले भविष्यको अभिव्यक्ति दिँदा थप संयम र जिम्मेवारी अपनाउन सुनारलाई सचेत गराएको छ। साथै उनको भनाइ कुनै धर्म, संस्कृति वा राष्ट्रिय प्रकृतिको अपमान गर्ने उद्देश्यले नभएको रासपाले दावी गरेको छ। रासपाले सामाजिक सद्भाव, सामाजिक धार्मिक सहिष्णुता, विधिको शासन आफू प्रतिबद्ध रहेको दोहोऱ्याउँदै उत्तेजनात्मक गतिविधिको विपक्षमा रहेको स्पष्ट समेत पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता खगेन्द्रको त्यो भिडियो बाहिर आएपछि जसले गाई खाए पनि केही हुँदैन भन्ने गर्थे, जसले धर्म अफिम हो भन्ने गर्थे, उनीहरूले पनि विरोध गरेको देख्दा अचम्म देखिएको छ। उता नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपा कम्युनिस्ट आन्दोलनको कुरूप चित्र भएको टिप्पणी गरेका छन्। सो पार्टीको केन्द्रीय समितिको आकारले सिङ्गो कम्युनिस्ट पार्टीको बदनाम गरेको पनि महासचिव विप्लवको जिकिर रहेको थियो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले समाजवादी मोर्चा मार्फत सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर लैजाने सहमतिबाट भागेर प्रचण्डले सो पार्टी बनाएको आरोप समेत लगाएका छन्। महासचिव विप्लवले धेरै मानिस जम्मा गरेर कम्युनिस्ट ठुलो भयो भन्ने ठान्नेहरूसँग आफूहरूको एकता हुन नसक्ने पनि उनले बताएका छन्। नेपालको राजनीतिक सत्ता समीकरण र जनमतको ऐना मानिने राजधानी काठमाडौँमा 10वटा क्षेत्र मध्ये क्षेत्र नम्बर 9 यो पटक विशेष चासोमा रहेको छ। 2079को प्रतिनिधि सभा निर्वाचन काठमाडौँको अन्य क्षेत्रमा पराजय भोग्दै नेकपा एमालेका लागि बिउ जोगाउने एकमात्र किल्ला यही क्षेत्र बनेको थियो। बदलिँदो समयसँगै यस क्षेत्रको राजनीतिक भूगोलमा यति बेला ठूलो हलचल पैदा भएको छ। एकातिर एमाले आफ्नो पुरानो र अनुभवी नेता कृष्ण गोपाल श्रेष्ठलाई टिकट नदिए नयाँ अनुहार अगाडि सारेको छ भने अर्कोतिर वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो बलियो उम्मेद्वार मैदानमा उतारेको छ। 2079को निर्वाचन परिणामलाई मसिनो गरी केलाउँदा यस क्षेत्रमा एमालेको जित जति गर्विलो थियो त्यति नै चुनौतीपूर्ण पनि रहेको थियो। अघिल्लो पटक एमाले नेता कृष्णगोपाल श्रेष्ठलाई 11,900 मतले जितेका थिए।